8-10 वटा जति छ।
8-10 वटा वार्ड है धरानमा। काम चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
काम त राम्रो छ, हजुर एकदम।
सन्तुष्ट हुनुहुन्छ?
यहाँ आउनुहुन्छ साफ सफा गर्नको गएको छु त, मेरो उता होटल छोडेर पनि गएको छु।
श्रमदानमा जानुभएको छ कहिले काहीँ? श्रमदान जानुभएको छ?
हजुर, मेरो उता अगाडि होटल छ नि त, मेरो खाजा नास्ता यो
हजुर हजुर। जस मेयर हर्क साम्पाङज्यूको काम राम्रो लाग्छ। मान्छे 84मा मेयर हर्क साम्पाङको पार्टीले धरानमा ल्याउँछ, राम्रै ल्याउँछ वडाहरू, थुप्रै वडा जित्ला। हजुर हवस् त, धन्यवाद। हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर हजुर।
मलाई मेयर मध्ये अहिले हाम्रो यो सुनसरी मोरङ जति मध्ये हाम्रो क्षेत्रको सबैभन्दा बेस्ट लागेको हर्क साम्पाङको काम र श्रमदान। उहाँ जस्तो नेता भयो भने चाहिँ हाम्रो गाउँठाउँ चाहिँ होइन परिवर्तन छिट्टै हुन्छ जस्तो लाग्छ क्या सर।
दाजुको शुभ नाम चाहिँ दाजु?
मेरो डम्बर बहादुर विश्वकर्मा, म यातायात क्षेत्रमा।
केमा काम हुनुहुन्छ दाजु? दाजु त्यसै गरिकन यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन, मेयर हर्क साम्पाङ पार्टी भने श्रम संस्कृति पार्टी हो। यो फागुन 21 गते चाहिँ मेयर हर्क साम्पाङको पार्टीले कतिवटा चाहिँ अब जित्ला सिट जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो सिद्धान्तमा चाहिँ मेरो सोचाइ अनुसार चाहिँ होइन 100मा 100 आउँछ जस्तो लाग्छ। त्यही पनि 6-7 वटा चाहिँ कन्फर्म जस्तो लाग्छ।
नेपालभरिबाट सिट 6-7 सिट जित्छ
ज्यादा जित्छ नेपालभरिबाट।
नेपालभरिबाट।
हजुर,
यो अब यो फागुन 21 गते त प्रतिनिधि सभाको निर्वाचन हो होइन?
उहाँको भिजन अनुसार चाहिँ होइन, उहाँको भिजनलाई हेरेर चाहिँ जनताले पनि होइन एकतल्ट अपर्च्युनिटी दिनुपर्छ क्या उहाँको जस्तो।
हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन धेरै दर्शकवृन्दहरूले चाहिँ एउटा क्वेसन सोधिदिनु पर्यो, एउटा प्रश्न राखिदिनु पर्यो भनेर म आइसकेको छु। प्रश्न चाहिँ के छ भन्दाखेरि यही फागुन 21 गते निर्वाचनमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ नेपालभरिबाट चाहिँ कति सिट जित्ला, यहाँ दर्शकवृन्दहरूको चाहिँ प्रतिक्रिया रिया के कस्तो हुनेछ एकपल्ट सोधिदिनु पर्यो भनेर धेरै दर्शकवृन्दले भनेको कारण म भान्चोकमा आइसकेको छु आदरणीय दर्शकवृन्द र यहाँका जति पनि भेट्छु म उहाँसँग कुराकानी गर्नेछु। फागुन 21 गते चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ नेपालभरिबाट चाहिँ कति सिट जित्ला भनेर म प्रश्न सोध्नेछु। जे आउँछ जस्तो जस्तो म तपाईँलाई देखाउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
के को बारेमा बोल्नु?
गुरु नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु हजुर, सन्चै।
ल हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो नाउँ नन्द कुमार ठटाल, धरान 11, व्यवसाय टेम्पो चलाउँछु, अटो रिक्सा।
व्यवसाय चाहिँ अटो रिक्सा गुरु है। कति वर्ष भयो अटो रिक्सा चलाउनु भएको?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो है। यहाँ तपाईँहरूको अटो चाहिँ यहाँबाट कुन ठाउँ कुन कुन ठाउँ जान्छ?
यहाँदेखि महादेव चोक, तल्लो देउराली, पानमारा, खैरिनी, केराबारी, सतीसाले।
हजुर। त्यसै गरी यहाँबाट खैरेनी चाहिँ कति भाडा लिनुहुन्छ तपाईँले?
खैरिनीमा 70, पानमारामा 80, त्यहाँदेखि उता चाहिँ अब चिसा पानी, काला पानी ब्यारेकसम्म 150।
ल प्रश्न म एउटा सोधेँ कि यो चाहिँ धेरै दर्शकहरूले सोध्दैछन्, यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन, सबैलाई थाहा छ, श्रम संस्कृति पार्टी भनेको थाहा छ नि, मेयर हर्क साम्पाङको नयाँ पार्टी, कान्छा पार्टी होइन।
भन्नु। हजुर हजुर, हो, थाहा छ, हो।
नेपालभरिबाट तपाईँको विचारमा आफ्नो राय दिने हो, तपाईँको विचारमा चाहिँ नेपालभरिबाट चाहिँ मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले कति सिट जित्ला यो फागुन 21 गते निर्वाचन भयो भने, तपाईँको विचारमा भनिदिनुहोस् त।
अब अहिलेका मान्छेहरूले धेरै कुरा बुझिसके कि अरू चाहिँ चुत्तै चुत्या रहेछन्। हाम्रो हर्क साम्पाङ चाहिँ अलिकति समाजसेवी नेता जस्तो मैले मान्दैछु। अब कामै गरेर खानुपर्छ, अर्कालाई ठग्नु हुँदैन भन्ने खालको भावना राख्नु चाहिँ एकदम राम्रो खालको नेता पर्यो। यो चाहिँ यो गाडीको पालो पर्यो भाइ। अब यसमा मेरो पालो आउन आँट्यो। अब भन्नुहोस्, सोध्नुहोस् के के छ, म मात्रै आउँछ होला मेरो विचारमा। अब सिट बनाउनलाई 70-75 त आउँछ
70-75 सिट नेपालभरिबाट यो फागुन 21 गते निर्वाचन भयो भने श्रम संस्कृति पार्टी हर्क साम्पाङ पार्टीले 70-75 सिट जित्छ, यत्रो धेरै सिट जित्छ।
सिट। हो, जित्छ जित्छ, आउँछ। किनभने मान्छेमा एउटा जिज्ञासाको भावना बढिसक्यो। पूर्वदेखि पश्चिमसम्मका मान्छेहरूलाई हर्क साम्पाङ को हो, उसको पार्क हेर्न मात्रै पनि मान्छेहरू धुइरो लागिरहेछन्। हेर्नु,
मान्छे हर्क साम्पाङको काम देखेर नै, इमान्दारी देखेर नै भोट दिन्छ।
कामै देखेर, इमान्दारी देखेर हो दिन्छन्,
फागुन 21 गते 70-75 सिट जित्ला मेची महाकालीबाट, तपाईँको विश्वास छ?
जित्लान्। हो, मेरो विश्वास छ यति।
हवस् त, धन्यवाद। एकजना अटो गुरु हुनुहुन्छ। गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो विष्णुबहादुर श्रेष्ठ,
गुरु यहाँ धरान कति नम्बरबाट बस्नुहुन्छ?
म 15 नम्बर वार्डबाट।
15 नम्बरबाट बस्नुहुन्छ है।
हजुर हजुर सर,
यो 82 साल ए 84 सालमा होइन, अब 84 सालमा चाहिँ निर्वाचन हुन्छ होइन, मेयर होइन, 84 सालमा निर्वाचन हुँदाखेरि मेयर हर्क साम्पाङ पार्टी श्रम संस्कृति पार्टीले चाहिँ धरानको 20वटा वार्ड छ नि, 20वटा वार्डमा कतिवटा वार्ड जित्ला?
हजुर। 84मा हुँदैछ कि अब यो हजुर हजुर
हिजो त एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो होइन।
हजुर
अब मेयर हर्क साम्पाङ पार्टी आयो, श्रम संस्कृति पार्टी, धरानको 20वटा वार्डमा चाहिँ मेयर हर्क साम्पाङ पार्टीले 84मा चाहिँ कति वार्ड जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। लगभग अब यो पाराले राम्रो गर्दै जाँदाखेरि चाहिँ सायद 20वटा वार्डमै जित्नुपर्ने हो। मलाई चाहिँ जहाँसम्म जित्नुपर्ने हो, किनभने सही मान्छेलाई छान्ने समय हो होइन।
धरानमा 20वटा वार्ड जित्छ
अब उहाँ अहिलेसम्मको एक नम्बर सही नै भएर लागिराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि योभन्दा राम्रो
अनि यहाँ छ नि त एमाले काङ्ग्रेस माओवादी थुप्रै छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
योबाट त सबैजना अगाइसकेको छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हर्क साम्पाङभन्दा अलिक कमै होला। हर्क साम्पाङभन्दा अलिकति योग्य व्यक्ति त छैन नि त। त्यो भएकोले गर्दा चाहिँ
भन्छ यो 84मा चाहिँ मेयर हर्क साम्पाङ पार्टीले धरानको 20वटा वार्डमा लगभग लगभग 20वटा खान्छ
20 वार्ड खान्छ, 20 वार्डमा जित्नुपर्ने हो जहाँसम्म लाग्छ हामीलाई।
तपाईँको विचारमा है।
किनभने एकदम अहिलेसम्म अग्रज भएर लागिराख्नु भएको छ। धरानलाई माया गर्ने मान्छे भनेको म यहीँको, मैले भयो 15 वर्षदेखि हानिरहेको छु।
तपाईँ पनि यहीँको भोटर, कति वर्षदेखि भोट हानिराख्नु भएको छ धरानमा? भोट लगाइराख्नु भएको छ।
हजुर हजुर।
अब यो पालि भोट चाहिँ जाने भयो त्यता,
हर्क साम्पाङलाई नै जाने हो, किनभने उहाँ जस्तो योग्य व्यक्तिलाई
किन हर्क साम्पाङलाई नै भोट दिँदै हुनुहुन्छ?
अहिलेसम्म धरानमा केही गर्छु र यो गर्छु त्यो होइन, म यो गर्छु त्यो गर्छु, भ्रष्टाचार गर्दिनँ, म यो गर्छु राम्रो के अरे भ्रष्टाचार गर्यो भने मलाई तपाईँको दण्डनीय गर्नु भनेर आउने मान्छे भनेको पहिलोचोटि हर्क साम्पाङ नै हो क्या। योभन्दा अगाडिको त भ्रष्टाचार हुन्थ्यो, वाडामा पनि काम हुँदैन थियो, हर चिजमा हामीलाई घुस नदिई कामै हुँदैन थियो। अहिले चाहिँ तपाईँको एकदमसँगले जानु बित्तिकै प्रत्येक वाडामा काम फटाफट हुन्छ, हामीलाई पनि हैरान छैन होइन। त्यो भएकोले गर्दा पनि हामी सबैजना सन्तोष त्यो नै छौँ क्या उहाँको कार्यदेखि।
यो अटो चाहिँ तपाईँको है?
हजुर हजुर।
यो कति भयो अटो चलाउनु भएको तपाईँले?
अटो चलाएको मैले 23-24 वर्ष हुन लाग्यो।
दिनमा कति जति कमाइ हुँदो रहेछ त गुरु?
अहिले कहिले अब 1000-1200 हुन्छ, कहिले 2000-2500 नै हुन्छ। अब कुनै हजुर जे जस्तो भए नि जिन्दगी चलिरहेछ।
जस भइरहेको छ। हस् त, धन्यवाद गुरु, thank you.
ए हस्।
हजुर दादा सुन, हामी अब अटो रिक्साबाट अब हामी को कोलाई भेट्नेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ दर्शकबिन। यतिखेर म भान्चोकमा रहेको छु। यतिखेर ठ्याक्कै हामी उत्तरी पहाडी संयुक्त बुकिङ सेन्टरमा छु। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
यसलाई यहाँबाट क्यामेरा हालौँ है। नमस्कार, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम गोपाल कार्की।
केमा काम गर्नुहुन्छ हजुर?
काउन्टरमा
काउन्टरमा। यो चाहिँ कहाँ जाने काउन्टर हो यो चाहिँ?
पहाड, भोजपुर, खाँदबारी, चैनपुर, तेह्रथुम।
त्यसै गरिकन भोजपुर चाहिँ कति भाडा रहेछ दाजु?
800,
अनि चैनपुर चाहिँ 700।
चैनपुर 750।
यो धरान चाहिँ कति नम्बरबाट बस्नुहुन्छ?
हामी 9मा।
पुरानो है यहाँ तपाईँ?
पुरानो एकदम।
कति वर्षदेखि धरानमा हुनुहुन्छ?
म त 40 वर्ष भयो जन्मदेखि नै, धेरै हालिसकेँ।
40 वर्ष भयो। भोट पनि धेरै हालिसक्नुभयो। ल, प्रश्न के छ भन्दाखेरि धेरै दर्शकले सोध्नु भनेको छ, के छ भन्दाखेरि अब यही फागुन होइन, फागुन 21 गते निर्वाचन हुँदैछ, त्यसमा चाहिँ मेयर हर्क साम्पाङ पार्टी श्रम संस्कृति पार्टी पनि आइसकेको छ होइन।
हजुर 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 हजुर
मेयर हर्क साम्पाङ पार्टीले चाहिँ नेपालभरि मेचीदेखि महाकालीसम्म चाहिँ कति सिट जित्छ जस्तो लाग्छ तपाईँको विचारमा दाजु?
हजुर। मलाई त 9 सिट जस्तो लाग्छ सर।
9 सिट मेचीदेखि महाकाली पक्का पक्की है।
अँ अँ पक्का पक्की,
मेयर हर्क साम्पाङ ज्यूको चाहिँ काम कस्तो लागेको छ हजुरलाई?
एकदम राम्रो। अहिले हाम्रो यहाँ आइकन उहाँले सबै त्यो गर्नुभएको छ,
धरानमा कस्तो काम गरिरहेका छन्?
एकदम राम्रो काम। उहाँले जे जे भन्नुभयो त्यो पुऱ्याउनु भएको छ। हामीलाई प्रथम त खानेपानीको सुविधा दिनुभयो,
जे सन्तुष्ट हुनुहुन्छ मेयर हर्क साम्पाङ?
एकदम सन्तुष्ट।
हस् त, धन्यवाद।
हस्।
यहाँ ठ्याक्कै उत्तरी पहाडी संयुक्त बुकिङ काउन्टरमा चाहिँ एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार। सुन्नु मेरो छत्रलाल घिसिङ हो।
छत्रबहादुर घिसिङ।
हजुर
ओहो, हाम्रो मन्त्रीजी हुनुहुन्छ कुलमान घिसिङका दाजुभाइ।
हजुर एकदम
अनि सन्चै हुनुहुन्छ दाजु? यो धरान चाहिँ कति नम्बरबाट बस्नुहुन्छ?
सन्चै। म चाहिँ 15 नम्बर वार्ड।
15 नम्बरबाट। कति वर्ष भयो धरान बस्नुभएको?
म खास बेसी भएको चाहिँ त्यो 6-7 वर्ष जति भयो।
6-7 वर्ष भयो। र क्वेसन के छ भन्दाखेरि होइन, अब मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी पनि आइसक्यो होइन।
हजुर,
84मा चाहिँ अब मेयर हर्क साम्पाङको पार्टीले धरानमा 20वटा वाडा छ होइन। हिजो त एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो धरान। अब मेयर हर्क साम्पाङको पार्टीले चाहिँ 84मा कति सिट, कतिवटा वाडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा दाजु?
त्यो चाहिँ उहाँको उपर छ, तर मलाई चाहिँ यसो लाग्छ हर्क साम्पाङसँग हामी पनि अब त्यो काम गर्नुलाई गयो अब होइन। अब उहाँसँग हामी इलाम पनि गएको हो, तर यता चाहिँ अहिले वर्तमान तेह्रथुम बा माथि त हामीले त्यो गएको छैन। मलाई विश्वास छ हर्क साम्पाङले यो बार पनि पुरै नै पक्का हासिल गर्नेछ, किनभने अहिले अब जनता उसको प्यारो छ अनि हर्क साम्पाङको नाम धेरै जग्गामा अलिक उच्चैसँगले अलिक ऊ पनि भइरहेको छ। उहाँ एउटा जनताको सेवा गर्ने एउटा सेवाकर्मी पनि हो र एउटा अलिक उद्ध देश अलिक हिमातदारी र अलिक उहाँले दुःख बुझ्ने, सबैसँग मिल्दोजुल्दो कुरा गर्ने र त्यस हुनाले हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब देशलाई चाहिने पनि हो होइन।
गाडी नम्बर 3844 हो, माथि धरान 3844। लगभग आधी घन्टा भयो आएको।
र अहिले अब हर्क साम्पाङ र कुलमान घिसिङ वा त्यो बालेन शाह अब यस्तै कुराकानी चाहिँ भइरहेको छन्। र आगामी दिनहरूमा चाहिँ हर्क साम्पाङले यो धरान महानगरीमादेखि नै अब यी 20 वार्डमा अब विभिन्न जग्गादेखि पनि उसको पार्टीले चाहिँ जित हासिल गर्छ र उसको सक्सेसफुल हुन्छ भन्ने मलाई पनि आशा चाहिँ छ होइन।
अब दाजु सुन्नु नि,
र हामी चाहिँ हर्क साम्पाङ पार्टीकै मान्छे हुन् न अब, किनभने अब हजुर
धरानमा चाहिँ 20वटा वार्ड छ होइन। अब एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, श्रम संस्कृति पार्टी छ। अहिले माओवादी त छैन, नेपाल कम्युनिस्ट पार्टी छ होइन। अनि मेयर हर्क साम्पाङ पनि पार्टी आयो।
अब यो
20वटा वार्डमा चाहिँ कतिवटा वार्ड जित्छ होला दाजु 84मा हर्क साम्पाङको पार्टीले धरानमा?
मलाई त यस्तो लाग्छ कि अहिले चाहिँ यतिखेर चाहिँ अब यो काङ्ग्रेस वा त्यो एमाले भन्नेले चाहिँ साह्रै सिट लिएला जस्तो लाग्दैन, किनभने अब त्यो जनताको होला 20 वार्डमा त्यसो त अलिकति अब त्यो अलिकति मान्छेले तल माथि त अब जान्छै हुन्छै होइन, तर यस्तो भन्नु सक्दैन भन्दा त्यो हर्क साम्पाङको जित चाहिँ निश्चित छ एकदमसँगले।
धरानको 20वटा वार्डमा होइन, हर्क साम्पाङको पार्टीले चाहिँ कतिवटा वार्ड जित्छ होला दाजु? दाजुको विचारमा चाहिँ कतिवटा वार्ड जित्छ होला? जित्छ, तर कतिवटा वार्ड जित्छ?
अब यति वार्ड चाहिँ भन्नु सक्दैन भने सबै वार्डमा त हामी घुमिसकेको छैन। म अब 15 नम्बर वार्डको, अब मैले अरू अरू वार्डको त अब मान्छेसँग त्यहाँका सदस्यसँग कुरा बुझेको पनि छैन, लिएको पनि छैन, गएको पनि छैन, काम पनि बुझ्दैन।
वार्ड चाहिँ हजुर हजुर, 15 वार्ड चाहिँ कस्तो छ त मेयर हर्क साम्पाङको लागि?
हाम्रो 15 नम्बर वार्डको ल चाहिँ राम्रै छ, पहिला पनि उहाँ यहाँबाट नै जितेको भनौँ न।
जित्ने सम्भावना छ हर्क साम्पाङको पार्टीले, श्रम संस्कृति पार्टीले भन्छ धरानमा जित्छ, तर कतिवटा वार्ड जित्छ त्यो चाहिँ अलिकति भन्नु सकेन।
आउँछ आउँछ आउँछ। अब यो चाहिँ अब भन्नु सकिँदैन अब होइन।
हजुर,
अब चाहिँ 20वटा वार्डमा अब सबै वार्डको त अब कुरो बुझिँदैन, को कस्तो छन् के छन् मान्छेहरू कहाँपट्टि छन् होइन, त्यो त पार्टीलाई थाहा हुन्छ।
यसो गेस गर्दा चाहिँ कतिवटा वार्ड जित्ला त यसो सोचेर भन्दाखेरि 84मा
उसको त 84मा अब मैले यसो गेस गर्दा चाहिँ उसले अब 20वटा वार्डमा चाहिँ अब 75% आउँछ जस्तो छ।
हर्क साम्पाङको पार्टीले 20वटा वार्ड मध्ये यसो सोचेर भन्दाखेरि 75 भने चाहिँ
100मा 75%।
लगभग 12-13वटा वार्ड जित्ला, 14-15वटा वार्ड जित्छ है।
त्यसो भनौँ न, 14-15वटा भनौँ न अब 20मा अब।
हवस् त, धन्यवाद दाजु, धन्यवाद, thank you.
हजुर,
Stop बस पाएको छेउमा रहेको छु। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? आहा, सुन्तला बेच्दै हुन्छ। सुन्तला चाहिँ कसरी रहेको छ यता हेर्नुहोस् त?
100 रुपियाँ पोका।
100 रुपियाँ पोका है। यो ठ्याक्कै चाहिँ लोकेसन भनिदिनुहोस् त, यो तपाईँको सुन्तला किन्ने ठाउँ कहाँ आउन सकिन्छ?
पूर्व स्ट्यान्ड नन स्टप बस लाग्ने ठाउँमा।
पूर्व चाहिँ नन स्टप बस है। यता हेर्नुहोस् त, दिदीको शुभ नाम चाहिँ?
हजुर, मेरो रूपा हो, रूपा रसाइली।
रूपा है। रूपा है, धरान कति नम्बर वार्डमा बस्नुहुन्छ?
हामी साथमा
पुरानो है यहाँको बासिन्दा?
अब पुरानै भनौँ न, पुरैको बसाइ।
भोट पनि लगाइसक्नु भयो पहिलादेखि धरानमा है।
हजुर
ल त्यसै कारण रूपा दिदी एउटा सोधिहालेँ, अब मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोलिसक्नुभयो होइन, अब यो 84मा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले चाहिँ 20वटा वार्डमा चाहिँ कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर,
यसो सोचेर भन्दाखेरि
अब जित्नु पर्ने हो, जित्नुहुन्छ होला नि।
15वटा वार्ड,
हजुर
15वटा वार्ड जित्छ जस्तो लाग्छ है।
हजुर
अब हिजोसम्म त मेयर हर्क साम्पाङ पार्टी थिएन होइन, एमाले, काङ्ग्रेस, माओवादी होइन थियो नि त।
हजुर हजुर
अब हर्क साम्पाङ पार्टी आयो, अब 84मा त मेयर हर्क साम्पाङ पार्टीले 15वटा वार्ड जित्छ जस्तो लाग्छ है तपाईँको विचारमा?
हजुर हजुर,
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ दी? यता हेर्नुहोस् त दी, हर्क साम्पाङको चाहिँ कस्तो लाग्छ तपाईँलाई काम?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ है?
एकदम राम्रो लाग्छ, गुड भन्नु न।
है, हवस् त, ल धन्यवाद। यता दिदीको शुभ नाम चाहिँ?
हजुर, मेरो कोकिला भट्टराई।
हजुर, यहाँ हजुर पनि व्यवसाय हो
म त अगाडि मेरो त
भित्र दोकान।
ए होटल? ल एउटा सोधिहालेँ दी, अब जस्तो धरानमा 20वटा वार्ड छ होइन, 84मा निर्वाचन हुँदैछ, अब यहाँ एमाले, काङ्ग्रेस, माओवादी थुप्रै छ पार्टीहरू होइन, त्यसै गरिकन मेयर हर्क साम्पाङ पनि पार्टी आयो, राष्ट्रिय के अरे श्रम संस्कृति पार्टी होइन, अनि 84मा चाहिँ 20वटा वार्डमा मेयर हर्क साम्पाङ पार्टीले चाहिँ कतिवटा वार्ड जित्छ जस्तो लाग्छ धरानमा?
हजुर हजुर, जित्नुहुन्छ होला कति, अब जित्न चाहिँ जित्नुहुन्छ, अब कति यति नै भन्न चाहिँ सकिँदैन।
यसो गेस गर्दाखेरि कसैले 5, 10, 15, 20 पनि भनेछ होइन, कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको
जित्नुहुन्छ होला नि 8-10 वटा जति त।
8-10वटा वार्ड है धरानमा। काम चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
काम त राम्रो छ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम। यहाँ आउनुहुन्छ साफ सफा गर्नको गएको छु त, मेरो त्यहाँ होटल छोडेर पनि गएको छु।
श्रमदानमा जानुभएको छ कहिले काहीँ? श्रमदान जानुभएको छ?
हजुर, मेरो उता अगाडि होटल छ नि त, मेरो खाजा नास्ता यो
हजुर हजुर, जस मेयर हर्क साम्पाङज्यूको काम राम्रो लाग्छ। मान्छे 84मा मेयर हर्क साम्पाङको पार्टीले धरानमा ल्याउँछ, राम्रै ल्याउँछ वाडाहरू, थुप्रै वाडा जित्ला। हजुर हवस् त, धन्यवाद।
एकदम जित्नुहुन्छ।
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर हजुर,
मलाई मेयर मध्ये अहिले हाम्रो यो सुनसरी मोरङ जति मध्ये हाम्रो क्षेत्रको सबैभन्दा बेस्ट लागेको हर्क साम्पाङको काम र श्रमदान, उहाँ जस्तो नेता भयो भने चाहिँ हाम्रो गाउँठाउँ चाहिँ होइन परिवर्तन छिट्टै हुन्छ जस्तो लाग्छ क्या।
दाजुको शुभ नाम चाहिँ दाजु केमा काम हुनुहुन्छ दाजु?
मेरो डम्बर बहादुर विश्वकर्मा, म यातायात क्षेत्रमा।
दाजु त्यसै गरिकन यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन, मेयर हर्क साम्पाङ पार्टी श्रम संस्कृति पार्टी हो। यो फागुन 21 गते चाहिँ मेयर हर्क साम्पाङ पार्टीले कतिवटा चाहिँ अब जित्ला सिट जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो सिद्धान्तमा चाहिँ मेरो सोचाइअनुसार चाहिँ होइन 100मा 100 आउँछ जस्तो लाग्छ। त्यही पनि 6-7 वटा चाहिँ कन्फर्म जस्तो लाग्छ।
नेपालभरिबाट सिट 6-7 सिट जित्छ
हजुर, ज्यादा जित्छ नेपालभरिबाट।
नेपालभरिबाट।
हजुर,
यो अब यो फागुन 21 गते त प्रतिनिधि सभाको निर्वाचन हो होइन?
उहाँको भिजन अनुसार चाहिँ होइन, उहाँको भिजनलाई हेरेर चाहिँ जनताले पनि होइन एकतल्ल अपर्च्युनिटी दिनुपर्छ क्या।
हजुर,
उहाँ जस्तो विवेकशील मान्छे होइन, उहाँले हेर्नु श्रम गरेर हिजोको ठाउँमा यही हाम्रै दिदीभाइ यहाँको जनताहरू पानी खान नपाएर तपाईँको धाराको एउटा धारामा तपाईँको 60-70 वटा लेनमा यसरी मै पनि बसेको छु क्या, यसरी लाइन लागेर। जब त हर्क साम्पाङ आउनुभयो नि, हेर्नु यत्रो कति वर्षसम्म नभएको काम पानीमा अहिले पानीको कति राम्रो व्यवस्थित भएको छ, फोहोर मैलादेखि लिएर होइन ओडा ओडामा पनि काम छिटो तीव्र रूपमा।
पानी आइरहेको छ धरानमा अहिले मजाले।
यस्तो होइन, त्यस्तो हामीले मेरो सोचाइमा चाहिँ लाग्दैन क्या। उहाँ विपक्षीहरूले त्यो भन्छ क्या, विपक्षीले जसले पनि भनिहाल्छ नि, उहाँसँग जति पनि जोडिनु भएको छ नि उहाँलाई चिन्ने मान्छे चाहिँ त्यो हुँदैन क्या। ल।
ल हस् त, धन्यवाद हजुर, thank you. आदरणीय दर्शकवृन्द, लब लब कार्यक्रम अन्तिम चरणमा आइसकेको सोझाले गरेको रहन चाहन्छु र त्यसै गरी मैले आज दुईटा प्रश्न सोधेँ। त्यसै गरी फागुन 21 गते मेयर हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ नेपालमा मेचीदेखि महाकाली नेपालमा चाहिँ कति सिट जित्छ होला भनेर सोधेँ। त्यसै गरिकन 84मा चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले चाहिँ धरानको 20वटा वार्डमा कतिवटा वडा जित्ला भनेर पनि सोधेँ र जे जे आम यहाँका स्थानीयवासीहरूले भन्नुभयो, तपाईँलाई मैले सबै कुरा देखाइसकेको छु जस्तो छ त्यस्तै। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तमाम आदरणीय दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। सबैको जय होस्, नमस्कार। आमामा देख्न सक्नुहुन्छ सफारीहरू होइन, भिडाभिड छ यहाँ अहिले।